हेलो। श्रद्धेय डाक्टर महावीर पुन, नेपालका सुप्रसिद्ध वैज्ञानिक, नयाँ नयाँ आविष्कारहरू गर्दै उहाँ अगाडि बढिरहनु भएको छ। शिक्षक स्टाफ साथीहरू र यस विद्यालयका भाइ बहिना कर्मचारी मित्रहरू, आज हामी हाम्रा श्रद्धेय वैज्ञानिक डाक्टर महावीर पुनलाई हाम्रो अगाडि पाएका छौँ। बाबु नानीहरूलाई थाहा छँदैछ कति नम्बर कोठा हामीले उहाँको स्मरणका निम्ति राखेका छौँ। महावीर पुन लेखिएको कोठा नम्बर कति हो? तिमीहरूले हेरेछौ कोठा नम्बर? हो, महावीर पुन भनेको उहाँ नै हो। हामीले वैज्ञानिक कस्तो हुनुहुन्छ होला, आविष्कारक खोजबिनकर्ता कस्तो हुनुहुन्छ होला भनेर हामीलाई जिज्ञासा लाग्न सक्छ। आफ्नो जीवनभर देश समाजको निम्ति चिन्ता गर्दाखेरि आफ्नो व्यक्तिगत शरीर, खानपिन, पोसाकमा उहाँहरूले समय दिन पाउनुहुन्न। ल्याएर हाम्रो वैज्ञानिक सामान्य जीवनयापन गरिरहनु भएको छ। उहाँले चाहने हो भने 24 घन्टाभित्र अमेरिका गएर बस्न सक्नुहुन्छ, अस्ट्रेलिया गएर बस्न सक्नुहुन्छ। उहाँलाई त्यति देश विदेशमा सम्मान छ। तर उहाँले आफ्नो देशको उन्नति प्रगति गर्नका निम्ति यही देशमा बसेर खोजबिन गरिरहनु भएको छ। कृतिपुरमा उहाँले खोजबिन गर्नुभएको छ। अझ नेपाल सरकारले, संस्थाहरूले पनि उहाँलाई आर्थिक सहयोग गर्दैछन्, तर पनि व्यवस्थित ढङ्गबाट उहाँको एउटा कार्यालय, एउटा संस्था स्थापना हुनका लागि केही समय लाग्छ। तर उहाँले व्यक्तिगत कार्यालय बनाउन चाहनुहुन्न। उहाँले अहिले नेपाल कृषि प्रधान देश भएको हुनाले वीरगञ्जमा रहेको कृषि औजार कारखाना जो कोल्याप्स हुने स्थितिमा छ, त्यो धराशायी हुने स्थितिमा छ, त्यसका इन्जिनहरूका खियाहरू घोटेर त्यसका जीर्ण भएका पर्खालहरू मर्मत गरेर म चलाउँछु भनेर सहयोगको निम्ति उहाँ आउनुभएको छ। उहाँले त्यसै सहयोग माग्नु भएको छैन। उहाँले निशुल्क चन्दा लिनु हुँदैन, दान लिनु हुँदैन। उहाँले आफ्नो जीवनको एउटा किताब लेख्नु भएको छ। त्यो किताब बिक्री गरेर प्राप्त भएको धनराशिले उहाँले त्यो कृषि औजार कारखाना खोल्ने उद्देश्य बनाउनु भएको छ। यो पवित्र कार्यमा हाम्रो यहाँ दानबहादुर सोमै लगायत युवा जमातले हिजोबाट नै उहाँलाई साथ दिनुभएको छ। हिजो हामी पनि बजारमा थियौँ र हामीले गाउँघरमा हाम्रा महान व्यक्तित्व महावीर पुनको बारेमा बताउनुपर्छ। उहाँले यो इन्टरनेट नेपालमा चलेको थिएन, म्याग्दीदेखि लिएर मनाङ मुस्ताङमा इन्टरनेट चलाएर त्यहाँ पैसा नहुने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई इन्टरनेटको माध्यमबाट विदेशको डाक्टरहरूसँग सम्पर्क गराएर उपचार गर्नुभयो। उहाँ वैज्ञानिक हो, बुझ्यौ? यसै गरी उहाँका धेरै आविष्कारहरू छन्, हामीले उहाँको मुखबाट सुन्न पाउँछौँ। त्यसकारण उहाँलाई एकचोटि जोरदार तालीले हामीले उहाँको नाम अमर बनाउनका निम्ति हामीले एउटा कोठाको नाम नै महावीर पुन भनेर राखेका छौँ। आज हामीले अगाडि देख्यौँ उहाँको, अरे एकचोटि भन त, उहाँको महावीर पुन, उहाँ एउटा प्रसिद्ध के हुनुहुन्छ? वैज्ञानिक है। अब उहाँको बारेमा समाज मानव जीवनको बारेमा चिन्तन गर्ने मान्छेलाई अरू फुर्सदै हुँदैन। उहाँको परिवारहरू पोखरामा बस्छन्, भाडाको घरमा बस्छन्। उहाँले परिवारको निम्ति पनि कुनै सुख सुविधा उपलब्ध गराउनु भएको छैन। उहाँहरूले आफै परिश्रम गरेर बाँचिरहनु भएको छ। त्यस्ता महान व्यक्तिको आज हामीले दर्शन पाउँदा हामी अत्यन्त खुसी छौँ। यो भन्दै उहाँलाई यस विद्यालयमा स्वागत गर्दै जुन नाममा कोठा राखिएको छ त्यसबाट उहाँको भानुदय नमुना माध्यमिक विद्यालयबाट सम्मान गर्दछु। जोरदार ताली बजाएर सम्मान गर ल। गर्मी छ तर पनि अब केवल 5-10 मिनटभित्र उहाँका अनुभवहरू हामीले सुन्नेछौँ। म कृपया आफ्ना जीवनका अनुभवहरू सुनाएर विद्यार्थीहरूलाई मोटिभेसन, एउटा वैज्ञानिक बन्न के गर्नुपर्छ भन्ने बारेमा प्रेरणा दिनुहुनका लागि महान वैज्ञानिक डाक्टर महावीर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।